Welcome to my new vlog. मेरो नयाँ च्यानलमा स्वागत छ तपाईँहरूलाई।
बनाउनु थाल्यो।
आज चाहिँ घुम्न जाँदैछु हामी साथीहरूसँग।
म चाहिँ
यस्तै छ हाम्रो गाउँघरको बाटोघाटोहरू, यो काठको पुल। अरू त यस्तो खासै बोल्न आउँदैन, नयाँ नयाँ च्यानल भएर। पहिला अलिक बोल्ने बानी थियो, अब मेरो च्यानल बिग्रिहाल्यो, अनि नयाँ च्यानल खोलेको, त्यही भएर।
कहाँ हिँड्न लागेको अरे?
अब ज्यालसातिर के छ भने मामाको आइफोनबाट है, फेरि मोबाइल ब्याट्री लो भइसकेको छ, अघि चार्ज गर्नु बिर्सेँ मेरो।
स्याल्छ एकदम। उ त्यो चाहिँ को हो?
ऊ
अघि सँगै हिँडेको।
चाहिँ आजको लिडर, आजको स्पोन्सर। घाँस, हेलो गाइस, घाँस हेर्नुहोस् घाँस।
त्यतिर
आज चाहिँ मौसम शीतल शीतल छ, एकदम रमाइलो रमाइलो छ।
भिडियो छैन, फोटो चाहिँ
तर मोबाइलको क्वालिटी राम्रो नभएर भिडियो खासै राम्रो आउँदैन। अब केही महिना वर्षपछि राम्रो मोबाइल किन्ने प्लानमा छु। अहिले चाहिँ काम चलाउँदैछु यही मोबाइलले। यहाँ चाहिँ
परतिर खै कस्तो रमाइलो भयो होला स्याल्सातिर।
पूजा गर्ने ठाउँ त्यो छ।
रमाइलो भएको छैन नि गुम्बाहरू, बब्बाल बनाएको पनि गुम्बा जानु छैन के फेरि।
त्यहाँ हामीले पेन्टिङ गरेको भयो, मानेहरू हेर्नु भयो, पर चल्छ जल्छमा डेन्जर पेन्टिङ गरेको छ।
कुन पर स्याल्सा कहाँ र? तर म त धेरै बनाएको त्यो त
चल्छ तल्लोपट्टि, चल्छ तल्लो तल्लो चल्छ कि झ्याल्छ भन्दैछ तल।
रुखमा नै घर बनाएको रहेछ नि। स्याल्सा चाहिँ माथिल्लो, झ्याल्सा तल्लो होइन।
त्यो
त्यो त्यहाँ त मेरो पाक्यो भन्छ नि अन्त
मेरो त माथि त पर अब
सोनम र मेरो पाकेन भनेर
सानो यता ज्यासम्म तल
ए छाता चाहिँ बोकेन र अब।
पानी पऱ्यो भने चाहिँ फेरि बिजोग रमाइलो हुन्छ है गाई छ राम्रो। फेरि फरारी छ यहाँ, फरारी लगाएको साथीहरूले।
फरारीले छाता त पऱ्यो मेरो त।
मेरो नि टाल्छ होला अलि,
1000 रुपियाँको फरारी
मेरो खै काठमाडौँतिर होलसेलमा किनेको 400-500मा।
होइन, फ्रीमा पो दिन्छ मलाई त, फ्रीमा।
काम छैन यार। हाम्रोतिरको घरहरू यस्तो हुन्छ गाइस। अझ आकाशमा पानी पर्न लागेको छ।
अहिले फेरि यो उयो झन् फुटेको छ काठमाडौँतिर चाहिँ राति राति च्याम हुँदो रहेछ, भाडा पनि रहेछ।
यो सोलुखुम्बु प्रायः यस्तो बाटो बाटो यस्तो लेख्यो, माने लेखेको धेरै हुन्छ, मानेहरू बौद्धहरू तितेपाती।
तर भूत चाहिँ कहिले नभेट्दो रहेछ।
के चाहिँ
राति क्या 12 बजी गयो क्याम्पिङ भनेर हिँड्दो रहेछ क्या।
ए
त्यो त
त्यो हावा त्यो यस्तो हुन्छ क्या, हामी चाहिँ आत्मद्वारा भएर हिँड्यो भने खासै के गर्दैन अरे क्या,
एक्लै एक्लै बस्छ 12 बजी, के केही पनि नभन्छ।
ए हुँदैन त्यो। खोइ हामी कति हिँड्थ्यो त त्यो, आफ्नो आत्मा चाहिँ डर हुनु पऱ्यो क्या।
त्यही त, त्यही त, डराएर हिँड्यो भने एउटा केही
त्यो ऊ त्यहाँमा डराइने भने त सानो ठुटो पनि बुझेको छ त्यहाँ
हो। त्यही त। अस्ति तर सुरेहरू त भेट्छन् होला होइन?
जङ्गलमा। हामी चाहिँ हिँड्दा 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 यता लेकतिर आइपुग्यो। तर के अहिले चाहिँ घाम मजाले लागेको छ। त्यो राम्रो खालको क्यामेरा कस्तो राम्रो सिनाउँछ होला है, के गर्नु हेर सल्लाहहरू दामी। ल हेर्नुहोस् गुम्बा माने, गुम्बा र माने माने टन्नै छ यता चाहिँ। सोलुखुम्बुमा चाहिँ जताततै नि यता नयाँ ब्लगर्स अनलाइन सपोर्ट गर्दै होला है भनेर भन्नु भएन। यो भएन यार, यो भिडियो नै भने भएन यार। यो माथि आनी गुम्बा भन्ने ठाउँतिर पुगियो। गुम्बा मानेहरू धेरै छ यहाँ, साथीहरू हिँडिरहेको छ। हामी पनि हिँड्ने क्रम भइरहेछ एकदम।
मात्र।
यहाँ चाहिँ पहिला पहिला टिबेटन बस्तीहरू थियो, अब टिबेटन बस्तीहरू छैन, सब सर गइसक्यो। यो चाहिँ है, यो चाहिँ टिबेटनको घर, पहिला टिबेटबाट आएको टिबेटनको घर यस्तो हुन्छ।
बनाएको छ र टिपेन टर्न।
उहिले यहाँ चाहिँ पुरै टिबेटबाट आएकोहरू बस्ने घरहरू चाहिँ यस्तो हुँदो रहेछ। त्यति अब राम्रो भएन।
यहाँको मात्र अरे तर सल्लीभित्र सबैतिर पुगेको नि त।
चाहिँ झ्याल्सा भन्ने ठाउँ आइपुग्यो। चाहिँ पुरानो बस्ती हो यिनीहरू चाहिँ पुरानो पुरानो बस्तीहरू। यो चाहिँ पहिला त्यही त टिबेटन बस्ती हो पुरै। हेर्दा अहिले खासै छैन, टिबेटन बस्ती हो यो चाहिँ। यस्तो गेटहरू बनाउँथ्यो। यता स्याउको बगैँचा थियो धेरै, अहिले छैन स्याउको बगैँचाहरू नि, मान्छे छैन। घर चाहिँ यस्तो यस्तो हुन्थ्यो पहिला यो टिबेटन बस्ती हो। अनि त्यो घरमा चाहिँ गलैँचा हुन्थ्यो पहिला, धेरै गलैँचा बुन्ने मान्छेहरू थियो। यताबाट बाटो त यता, अनि
नखानु पर्ने
त्यस्तोहरू थियो यहाँ त।
भन्दै के त ब्लग बनाए।
दामी टिबेटन बस्ती हो पुरै पहिले त। अहिले चाहिँ अब खासै कोही बस्दैन रहेछ यता, टिबेटनहरू त्यति बस्दैन रहेछ, लामाहरू चाहिँ छ यता अलिअलि। पुरानो बस्ती चाहिँ यस्तो थियो यहाँ। यहाँ गलैँचा कारखाना थियो, अहिले छैन। यहाँ पनि मान्छे खासै भेट्दैन। त अलिकति यता होस्टेल यहीँ पनि हो, उतापट्टि घर पनि छ, आइपुग्यो। पुरानो घरहरू चाहिँ यस्तो हुन्छ होस्टेलहरू।
अघि त्यो उतिसम्म जाने
दुईजना साथी म चाहिँ तिनजना साथीहरू घुम्दैछु। घुम्ने कामहरू चाहिँ एकदम जारी छ। यस्तो यस्तो छ। पढ्ने होस्टेलहरू। पानी पर्न पर्ला लाग्यो, अझ पानीले भिज्ला जस्तो छ हामीलाई। चाहिँ पानीको मुहान रहेछ यहाँ। देउलाई भगवान्को फोटोहरू रहेछ। यहाँ आउनुपर्ने लोकेसनमा आइपुग्यो। यो चाहिँ एकदम लुङ्दर धेरै रहेछ यहाँ चाहिँ। अनि यहाँ मामाहरू भाइहरू फोटो खिच्दैछ। उफ, यहाँ चिसो चिसो पनि छ यता, धुम्म पनि छ। हेर्नु साथीहरू सेल्फी खिच्दैछ। कति धेरै छ यो च्याजरहरू।
यो चाहिँ चिल्सा गुरु गुम्बा है साथी हो।
यहाँबाट चाहिँ राम्रो सिन देखिन्छ होइन। यो चाहिँ सोलुखुम्बुको चेल्सा भन्ने ठाउँमा यो चाहिँ गुरु गुम्बा।